Hello students, today we are going to study about pressure, our new chapter in physics. You should be able to know about the introduction of pressure and its SI unit, and you have to also know about the atmospheric pressure, its importance, and you also have to know about liquid pressure. You have to introduce density, relative density and their differences. And after this chapter, you have to explain the sinking and floating on the basis of the density, and finally you have to solve various simple numerical problems related to pressure and density. तपाईहरुले कहिल्यै सोच्नु भएको छ हात्तीको पैताला एकदम ठुलो र घोडाको पैताला ठिक्कको हुन्छ, यो के को कारणले भएको होला? कहिल्यै सोच्नु भएको छ? छैन भने सुन्नुस्। हात्तीको शरीर एकदम ठुलो र भारी हुन्छ, त्यसैले उसको पैताला ठुलो भयो भने उसलाई अडिनलाई सजिलो हुन्छ। तर हाम्रो घोडाको शरीर त्यति मोटो र गह्रुङ्गो हुँदैन, त्यसैले उसको खुट्टा चाहिँ पैताला चाहिँ सानो हुन्छ। यो सबै कुरा प्रेसरसँग रिलेटेड हुन्छ है। Now let we move towards the introduction of the pressure. Pressure is the force applied per unit area. कुनै पनि वस्तुमा फोर्स लाग्छ पर युनिट एरियामा भने त्यो amount of force per unit एरियालाई हामीले प्रेसर भन्ने। यसको फर्मुला भनेको, प्रेसरको फर्मुला भनेको फोर्स डिभाइडेड बाई एरिया र यसको SI unit pascal. The SI unit of pressure is given pascal in respect to the scientist Blaise Pascal, who also had invented Pascaline, a calculator. The formula for the pressure is force divided by area. हाम्रो निलो सर्फेसमा फोर्स लगाइएको छ भने पहेँलो बोडीले चाहिँ फोर्स लगाएको छ र पहेँलो भाग जति टच भएको छ त्यो एप्लाइड एरिया हो। हामीले फर्मुलामा लगाउने एरिया त्यही हो भने त्यो वस्तुले जति फोर्स लगाउँछ त्यो फोर्स डिभाइडेड बाई त्यसले छोए जति एरियाको भाग चाहिँ डिभाइड गर्दाखेरि हाम्रो प्रेसर आउँछ। अब हाम्रो प्रेसरको फोर्स र एप्लाइड एरियासँगको रिलेसनबारे पढौँ। Pressure is directly proportional to the force applied. कुनै पनि सर्फेसमा अथवा एरियामा हामीले जति धेरै एमाउन्ट अफ फोर्स लगाउँछौँ त्यति नै प्रेसर बढ्दै जान्छ भने pressure is inversely proportional to the applied area. हाम्रो एप्लाइड एरिया जति बढ्दै गयो त्यति नै प्रेसर घट्दै जान्छ र जति हाम्रो एप्लाइड एरिया घट्दै जान्छ त्यति नै हाम्रो प्रेसर बढ्दै जान्छ। तपाईँको स्क्रिनमा देखाइएको चित्रमा काँटीको सर्फेस एरिया एकदम कम छ, काँटीले जति सर्फेसले छोएको छ त्यो एरिया एकदम कम छ भने हाम्रो अर्को वस्तुमा देखाइएको वस्तुको एरिया ठुलो छ। त्यसैले काँटीले धेरै प्रेसर, काँटीमा हान्दा धेरै प्रेसर जाने र अर्को पहिलो चित्रमा देखाइएको वस्तुमा हान्दा उसको एरिया बढी भएर कम प्रेसर लाग्ने हुन्छ। त्यसैले हाम्रो काँटीहरूको टुप्पोमा सक्दोभन्दा सक्दो थोरै प्रेसर हुन्छ, सरी थोरै एरिया हुन्छ। किन थोरै एरिया हुन्छ भने जति थोरै एरिया भयो त्यति नै धेरै प्रेसर बढ्छ। त्यस्तै अर्को चित्रमा एउटा म्याट्रेसमा केटा उभिएको र सुतेको छ र उसले के भन्दैछ भने म उभिँदाखेरि त्यो म्याट्रिक्स धेरै दबिन्छ तर सुत्दाखेरि थोरै दबिन्छ, किन होला भनेर सोध्छ। उसको उत्तर के हो भने ऊ उभिँदा उसको खुट्टाले मात्र छोएको हुन्छ, जसले गर्दा एरिया कम भयो, प्रेसर धेरै लाग्यो। तर ऊ सुत्दाखेरि म्याट्रेसमा उसको शरीरले छोएको हुन्छ, जसले गर्दा एरिया धेरै भयो, प्रेसर कम लाग्यो र प्रेसर कम लाग्नाले त्यो थोरै दबियो। हाम्रो नयाँ topic atmospheric pressure. Pressure is given by all state of matter. संसारमा भएको सबैवटा तीनवटा स्टेट लिक्विड, प्रेसर र ग्यासले तिनैवटाले प्रेसर एक्जर्ट गर्छ र the pressure exerted by atmosphere is called atmospheric pressure. एटमोस्फियरले प्रेसर लगाउने, अर्थमा एटमोस्फियरले प्रेसर लगाउँछ र त्यो प्रेसरलाई एटमोस्फेरिक प्रेसर भन्ने। Atmospheric pressure is measured by barometer. Barometer भन्ने डिभाइसले एटमोस्फेरिक प्रेसर नाप्छ। Atmospheric pressure is measured in mm of Hg. Atmospheric प्रेसरलाई नाप्ने हाम्रो युनिट भनेको एमएम अफ एचजी हुन्छ अथवा न्युटन पर मिटर स्क्वायर पनि हुन्छ। हाम्रो अर्थको कन्टेक्स्टमा जति हामी एल्टिट्युड बढ्दै जान्छौँ, सी लेभलभन्दा माथि बढ्दै जान्छौँ, त्यति नै एटमोस्फेरिक प्रेसर घट्दै जान्छ। त्यसैले हिमाली भेगतिर एटमोस्फेरिक प्रेसर कम हुन्छ भने हाम्रो तराईको भेगतिर एटमोस्फेरिक प्रेसर बढी हुन्छ। Atmospheric pressure acts not only on the surface of the earth. पृथ्वीको जमिनमा मात्र एटमोस्फेरिक प्रेसर लाग्दैन, त्यो सबै वस्तुमा, पृथ्वीमा भएको सबै वस्तुमा, साथै जीव जन्तु, हामी, रुख बिरुवा सबै चिजमा लाग्ने गर्छ। We are also exerted by atmospheric pressure, but we don't feel such a force in our body. तर हामीले कहिल्यै पनि महसुस गर्दैनौँ because the blood in our body also exert pressure nearly equal to it. किनभने हाम्रो शरीरमा हुने रगतहरूले पनि लगभग लगभग त्यति नै प्रेसर लगाएको हुन्छ। त्यसैले हाम्रो शरीरमा प्रेसर ब्यालेन्स हुने हुनाले हामीले महसुस गर्दैनौँ। But if a person goes at a high altitude, यदि कुनै पनि व्यक्ति आफू बसेको, सधैँ बसिरहेको ठाउँभन्दा हाई एल्टिट्युडमा जान्छ भने he or she faces nose bleeding. उसको नाकबाट रगत आउने, घुमाउने, अरू विभिन्न प्रब्लमहरू हुन्छ। त्यो किन हुन्छ भने हावाको प्रेसर कम हुँदै जान्छ र रिलेटिभली उसको शरीरको ब्लडको प्रेसर सेम रहन्छ, जसले गर्दाखेरि शरीरको भित्रको रगतको प्रेसर बढी हुने हुनाले हाम्रो शरीरमा चाहिँ विभिन्न लक्षणहरू, अनइजी फिलहरू देखिने गर्छ। मैले होमवर्क छोडिदिएको छु ल, आजको पढेको विषयको सबैजनाले होमवर्क गर्ने। अब जो जसले होमवर्क गर्दैन, अब त्यसलाई त पछि प्र्याक्टिकलमा नम्बर काट्नुपर्ने हुन्छ। ल, होमवर्क पठाउनुहोस् है मेरो फेसबुकमा। बाई।